फेरि पनि स्वागत छ। हामी आजको रामबाण उपाय लिएर उपस्थित भएका छौँ। तपाईँ नयाँ सवारी साधन किन्दै हुनुहुन्छ। सवारी साधनमा दुर्घटना नहोस्, दुर्घटनाबाट बचियोस् भन्नेको लागि एउटा विशेष प्रक्रिया रहन्छ पूर्वीय दर्शनमा। यो वाहन दुर्घटना नाशक यन्त्र हुन्छ। अहिले बजारमा वाहन दुर्घटना नाशक यन्त्र लेखेर बनाइएका सामग्री पनि पाइन्छन्, पित्तलमा बनाइएको हुन्छ। त्यो राख्दा एक किसिमको कुराकानी हो, तर त्यसको विशेष पूजा पद्धति हुन्छ, विशेष सामग्रीको प्रक्रिया पनि रहन्छ। त्यसमा भोजपत्र अनि गोरोचन, केसरले लेख्ने, पूजा गर्ने अनि पूजाको पद्धति, मन्त्र पढ्ने, उच्चारण गर्ने यो पद्धति रहन्छ। त्यो पद्धतिसहित बनाएको सामग्री यदि तपाईँले आफ्नो सवारी साधनमा राख्नुभयो भने अकालको दुर्घटनाबाट, मृत्यु हुनबाट बच्न सक्नुहुन्छ। यो रामबाण उपाय हो। यसैको सामान्यकरण गर्दै गर्दै आँखा नलागोस् भनेर प्रयोग गरिसकेको जुत्ता चप्पल झुन्ड्याउने प्रचलन पनि रहन्छ। यसलाई टोटका भनेर हामी चिन्ने गर्दछौँ। तर जे होस्, वाहन दुर्घटना नाशक यन्त्र तपाईँले आफ्नो सवारी साधनमा राख्नुभयो भने बेला बेलामा हुने सानातिना दुर्घटनाबाट पनि बच्न सक्नुहुन्छ र सँगसँगै ठुल्ठुलो दुर्घटनाबाट हुने क्षति, मृत्यु वा अन्य आर्थिक क्षतिबाट बच्न सक्नुहुन्छ। वाहन दुर्घटना नाशक यन्त्र यो स्थापना गर्नुहोला आफ्नो सवारी साधनमा वा यात्राका क्रममा गोजीमा राख्नुहोला। अनि सँगसँगै अघि हामीले भनेका छौँ, यसको विधि हुन्छ, पूजा गर्ने प्रक्रिया हुन्छ, भोजपत्र हुन्छ, यन्त्र हुन्छ, मन्त्र हुन्छ, अनि गोरोचन हुन्छ, केसर हुन्छ। त्यो विधि सहित गर्नुभयो भने झनै राम्रो हुन्छ। यसका बारेमा हामीसँग सम्पर्क गरेर यो यन्त्र लिन पनि सक्नुहुन्छ। यति भन्दै अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो। 9841405073 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ। सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।